हेलो गाइस, दर्शक नमस्ते, one more again and welcome छ मेरो ब्लगमा। आज म र मेरो साथी राजेन्द्र, उता हाम्रो सुसी सेफ हुनुहुन्छ, सर जाऊँ न त यसो बाटोतिर घुमौँ ड्युटी भएको बेलामा, अनि हेरौँ भनेर सर र घुमिरहेको छौँ। यस्तै छ युरोप हेर्नु, जस्तो तपाईँले सपना बोकेर आउँछ त्यस्तो चाहिँ छैन होइन। यसो सर घुमौँ न यताबाट हुन्न, तर ठिकै छ। तर यहाँ आउनुभन्दा पहिला मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ, बुझेर आउनु होला होइन। स्पेसलमा होटलमा आउने मान्छेहरू अनि यहाँ कार्ड पाइन्छ भन्ने ठुलो होपले आउनु मान्छेहरूको चाहिँ त्यो चाहिँ एकदमै बेकार हो, त्यो सोचेर नसोच्नु होला। कार्ड पाउन बहुत गाह्रो गाह्रो छ यहाँ होइन। ठिकै छ, पैसै बात कमाउनुहुन्छ भने पनि दुःख गरेर सकिनुको लागि राम्रो पनि छ, तर जस्तो युरोपमै हुन्छ भन्ने यस्तो त्यस्तो चाहिँ छैन होइन। तर गल्फमा काम गरेको मान्छेले 8-9 वर्ष गरेर एउटा इमेज बनाएको मान्छेले यहाँ इमेज बनाउन एकदम गाह्रो छ। यहाँको मान्छे अगाडि बढ्न दिँदैन झ्याप्प। त्यही हो, सोचेर बुझेर मात्र आउनु होला होइन। मैले सजेसन भनेको त्यही पनि हो। अनि स्पेसल होटलमा आउने मान्छेको लागि चाहिँ सबै कुराहरू तपाईँको जो पर्सनल चिजहरू हुन्छ, नाइफहरू भयो, सबै आफै किनेर ल्याउनु होला। यहाँ केही पनि दिँदैन कम्पनीले है, सब आफै किन्नुपर्छ यहाँ। हेर्नु, यहाँ हामीले उहाँ जस्तो गरेर कम्पनीले दिने भन्ने हुँदैन, सबै आफै किन्ने हो, आफै सेटअप गर्ने हो, किनकि यहाँको रुल्सै रहेछ कि त्यस्तो। सो त्यही भएर मैले एउटा एडभाइस दिनको लागि मात्र मैले भिडियो बनाएको हो होइन। ठिकै छ, होटलमा आउनुहुन्छ भने ठिकै पनि छ, र होटलमा आउने मान्छेले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साइप्रसको लागि होइन। अनि मैले एउटा उस पनि गरिदिन्छु। अनि स्पेसली एउटा मिराकल मेन पावर छ काठमाडौँमा सामाकोसीमा होइन। उहाँ मेरो एज अ फ्रेन्ड पनि हो, एज अ राम्रो एउटा रिलेसनसिप भएको मान्छे हुनुहुन्छ मसँग उहाँ। म नाम पनि भनिदिन्छु, विजय कार्की होइन। Really he is a such a great guy होइन। उहाँको बारेमा मैले चाहिँ डिस्क्राइब गर्नु पर्ला जस्तो लाग्दैन, सायद चिन्ने मान्छेले चाहिँ राम्रो चिन्नुहुन्छ होला। र सबैको नजरमा सबै राम्रै हुन्छ भन्ने पनि छैन, कसैको नजरमा कोही नराम्रो पनि हुनसक्छ होइन। मान्छेले भगवान्लाई त गलत देखाउँछन् भने हामी अनि एउटा मान्छे हो। सो कसैको नजरमा नराम्रो होला, कसैको नजरमा राम्रो होला, तर मेरो नजरमा चाहिँ धेरै राम्रो हुनुहुन्छ होइन। किनकि म पनि एउटा यही सोसल मिडियाबाट चिनेर उहाँसँग कन्ट्याक्ट भएर उहाँले गर्दाखेरि पनि म यहाँ आएको मान्छे हो। त्यो मैले धेरैजना मान्छेलाई सजेस्ट पनि गरेको छु र धेरैजना मान्छेहरूले क्रेडिट पनि दिनुहुन्छ, सर तपाईँले गर्दा आज हामी यो स्थानमा पुगियो भनेर एप्रिसिएट गर्नुहुन्छ, खुसी लाग्छ होइन। अब म जहाँ भए पनि अब धेरै मान्छेहरूले चाहिँ भन्नुहुन्छ, सर तपाईँ त एउटा के अरे उझै हुनुहुँदैछ, यस्तो हेल्प गर्ने मान्छेको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। हिजो पनि एउटा भाइले एकदमै एप्रिसिएट गरेको थियो। So thank you so much सबैजनालाई, जति मान्छेले म सोसल मिडिया जोडिनु भएको छ होइन, के अरे उसो गर्नुभएको छ, खुसी लाग्छ। त्यही मैले पनि हल्का फुल्का भ्लग भन्नाले त्यस्तो भ्लग बनाउनु त पाउँदैन होइन, किनकि होटलमा बिजी बिजी भइन्छ। तर पनि खाली टाइम भएको बेलामा बनाऊँ न भनेर सर हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ एउटा लिमासोल, हामी लिमासोल भन्ने ठाउँमा छौँ होइन। उसीमा चाहिँ ओल्डपोर्ट है, ओल्डपोर्ट हो। ओल्डपोर्टको लिमासोल भन्दा पनि आनापाई कहाँ के भन्ने ठाउँमा चाहिँ धेरै राम्रो छ अरे। सो आउँदाखेरि मान्छे एकदमै बुझेर आउनु होला, राम्रै छ, त्यस्तो नराम्रो भन्न खोजेँ होइन मैले, तर जति त्यस्तो सोचेको त्यस्तो चाहिँ छैन, सायद मेरो नभएर पनि होला मैले भन्न खोजेँ होइन।
That's why I told you, cut the bloody
तर बिस्तारै बिस्तारै चाहिँ ठिक हुन्छ, हेर्न सक्नुहुन्छ। अब ओपन चाहिँ यस्तै छ है, सर देख्न सक्नुहुन्छ। यहाँ यस्ता यस्ता बाइकहरू चल्छन् मजाले यहाँ त।
साइकलको बाटो
ए यो साइकलको होइन, ए यहाँ मान्छे हिँड्दैन, गाह्रो छ यहाँ हेर्नु, साइकल हिँड्ने मान्छे त मान्छे हिँड्नु पनि पाइँदैन यहाँ त। यस्तो सेम नेपाल हो हेर्नु, एक हिसाबले सोध्नु उता पर नजाने यहाँ धेरै पर आयो त।
हँ? आइहाल्यो।
हँ
तपाईँहरूले।
उता यति फर्किने यहाँ न, किन जाने त हामी? हुन्छ हामी यहाँ गफै गफो तालमा धेरै अगाडि आइएछ, अब यहाँ फर्किन्छौँ, उतापट्टि जान्छौँ। ठिकै छ, हेर्न सक्नुहुन्छ है। सर तपाईँलाई मैले आएको भ्यूहरू सर देखाइदिन्छु। सो गाइस केआरपी भ्लगलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला होइन। पछि पछि राम्रो भ्लगहरू पनि आउँछ, किनकि हामी पनि अब घुम्न जान्छौँ बिस्तारै बिस्तारै, किनकि नयाँ छौँ, अहिले सेटै भएको छैनौँ। सो हल्का गाह्रो चाहिँ हुन्छ होइन, तर ठिकै छ, एउटा लाइफ हो, अप एन्ड डाउन भइहाल्छ होइन। त्यहाँ छुनु टच छैन, अलाउड छैन भनेको रुखमा। यो त हाम्रो लागि बनाएको त, बस्नुलाई कसलाई बनाएको?